स्वर्गमा बास पाएस् बाबु, राम्रो होस्, मानव जाति जन्म लियोस्, तपाईँले कुकुर भने हेला नगरून् र सक्छस् भनेपछि फेरि पनि मेरै घरमा जन्म लियोस् समेत भन्ने हो। त भन्न सकिनँ सर मैले त्यसलाई। यो यसको मुखमा हेर्न सक्दिनँ मैले, अझै
अझै पनि हेर्नु भएको छैन।
हेर्न सक्दिनँ सर। भित्र बस्छ कोही कुकुर बोके आयो कि कतिबाट, अझै पनि कल्पना के मरेको छैन होला भन्ने जस्तो लाग्छ, तर छोडेर गइसक्यो। अब यसको सास गयो भने फोटो र यसको गुणभरि छोडेको छ सबै हामीलाई यो हाम्रो गाउँ छिमेकीले गुण छोडेर गएको छ र राम्रो ठाउँमा बास गरोस्, राम्रो होस्। र फेरि पनि मैले कुकुर मगाएको छु मगाउनु त, तर यस्तो खालको पाउँछु या पाउँदैन, यस्तो गुणी हुन सक्छ या सक्दैन।
दर्शकवृन्द, घरमा पालेको रमी नामको एउटा कुकुरको मृत्यु भइसके पछाडि मान्छेको सरह क्रियाकाज गरेर सकाउनु भएको छ दाङको एक पौडेल परिवारले।
मैले 9 दिनका दिन यहाँका भद्र भलाद्मीहरूलाई, वडा अध्यक्षहरूलाई, गाउँहरूका सङ्घ साथीहरू सबैलाई बोलाएँ र दिदीबहिनीहरूलाई पनि बोलाएँ। र जो मानव मरिसकेपछि त्यसको खानेकुराहरू पकाएको हुन्छ, खिर पकाएको हुन्छ, पुरीहरू हुन्छ, त्यो सबैको व्यवस्था गरेँ। र दुईवटा कुकुर पनि ल्याएर उनलाई पनि यसको नामबाट, यसकै छोरी हुन्, मैले खाना पनि खुवाएँ। त मेरो कान्छो छोरो सम्मानको छस्, तँलाई केही भइगयो भने दाह संस्कार समेत गर्छु भनेको थिएँ मैले।
मेरो त एउटा रक्षकै हो त्यो। छोराछोरी मेरा दुईटा बाहिर छन्, 24 घन्टा साथी मेरो त्यही थियो। रमी त यहीँ बस्नुपर्छ, तैँले घर हेर, म काम गरेर आउँछु अथवा घाँस काट्न जान्छु अथवा कहीँ गएर आउँछु भने त्यो जहाँको त्यहीँ बस्या हुन्थ्यो। भुक्नुपर्छ है त, याउ याउ गर्नुपर्छ भनेपछि त्यसले भित्र कसैलाई छिर्न दिन्न थियो।
अरू कसैको लागि त्यो कुकुर भए पनि तपाईँको घरको लागि सन्तान जत्तिकै उत्तिकै माया थियो।
मेरो लागि त सन्तान पुरै सन्तान हो मेरो।
आज हेर्दाखेरि कुकुर मर्यो भन्ने लाग्ला मान्छेहरूलाई, तर आज एउटा घरको सदस्य गुमाएको जस्तो।
मान्छेहरूलाई लागेर मलाई लाग्छ छैन, मलाई त घरको सदस्य जो गुम्यो, मेरो एउटा सदस्य गयो भन्ने लाग्छ मलाई त।
मान्छे मर्या सरह हो, अब फेरि जन्म मान्छेकै लिन्छ भन्छन्। कुल खानदानमा बास गरोस्, सक्छ भने त्यो घरमा यही घरमा आओस्। मैसँग 9 वर्ष बस्यो, त्यसको बिचमा खुट्टो भाँच्यो हेर्नु। हामी गएर तुलसीपुर गएर बुढाबुढीले त्यसको खुट्टा अपरेसन गरेर ल्यायौँ अनि सन्चो पनि भयो। त्यसपछि त्यसलाई केही भएको थिएन, केही भएको थिएन। जहाँ गए पनि एकछिन घुम्ने, त्यसपछि आइहाल्ने। अनि हामीले बान्ने ओर्ने पनि गर्दैन थियौँ फेरि।
तुलसीपुर महानगरपालिका वडा नम्बर 17 को मानपुर स्थित उहाँहरूकै घरसम्म आएर त्यही रमीको सम्झनामा आज एउटा रिपोर्ट तयार पार्दैछौँ। आजभन्दा 9 वर्ष अगाडि यो घरमा ल्याएर पाल्नु भएको रहेछ। साँच्चीकै भन्दा मानवले निर्वाह गर्ने कार्यहरू सबै त्यो रमी नामको कुकुरले गर्दो रहेछ। आज उसका यादहरू मात्रै बाँकी छन्, तर रमीले छुट्टै सन्देश पनि फैलाएको छ समाजमा। हजुरहरू दुवैजनालाई नमस्कार अनि स्वागत छ।
नमस्ते हजुर, मेरो स्वागत।
हजुरको नाम चाहिँ के हो?
मेरो नाम शशिधर पौडेल,
उतापट्टि चाहिँ हजुरको श्रीमती हुनुहुन्छ।
मेरो श्रीमती।
सुशीला पौडेल।
अब यो रमी नामको कुकुरलाई हजुरहरूले मान्छे सरह नै क्रिया गर्नुभयो, यसको बारेमा अलिकति संक्षिप्त बताइदिनुहोस् त।
यो रमी भन्ने कुकुरलाई मैले पहिले पनि 2-3वटा अरू कुकुरहरू पालेको थिएँ। पछि यो कुकुर, तिनी कुकुरहरू पनि मरिसकेपछि मैले तिनीहरूलाई पनि, उनी पनि गुणी राम्रो खालको कुकुर थिए र एउटा कुकुर पाल्नु पऱ्यो राम्रो भनिकन मैले काठमाडौँदेखि मेरो सालो महेश श्रेष्ठसँग एउटा राम्रो खालको बेलायती कुकुर खोजिदिनु बाबु, कति पैसा पर्छ म दिन्छु भनेर यो 2073 साल 4 महिना 7 गते यो कुकुर मैले उसले भाइले सालाले पठाइदिएको थियो। मैले ल्याउने बेलामा 2.5 महिनाको बच्चा थियो। लिएर उसलाई मैले सानैदेखि पालेर उसको स्वभाव भन्नुहुन्छ भनेपछि अति सरल मिजासिलो खालको कुकुर थियो, रमी थियो। म जहाँ जान्छु उही ठाउँमा जाने, जे भन्यो त्यही मान्ने। सायद त्यति त मानवहरूले मानिसहरूले पनि भनेको, बालबच्चाले भनेको पनि अरूहरूले पनि मान्दैन थियो होला, जे भन्यो त्यही गर्थ्यो। र मैले त्यसलाई त्योप्रतिको माया गर्दाखेरि मैले उसलाई पहिले पनि भन्ने गर्थेँ, बाबु त मेरो कान्छो छोरो सम्मानको छस्, तँलाई केही भइगयो भने दाह संस्कार समेत गर्छु भनेको थिएँ मैले। र अहिले अचानक त्यो कुकुर यहाँबाट हराएपछि त्यसको खोज तलासको लागि धेरै सङ्घ साथीसित अनुरोध गरेँ र 3 दिनका दिन हरि पौडेल पनि त्यो उसले साथ दिनुभयो र खोज्ने क्रममा गयौँ हामी। यो 17 नम्बर छोडेर त्यो बनकट्टा कुलामा खस्यो भन्ने थाहा पाएर हामी जाँदाखेरि बनकट्टाको लास्ट पुग्दाखेरि यस्तो खालको कुकुर यहाँसम्म आएको थियो। हामीले बोरामा हालेर यहाँबाट अन्यत्र फालिदिउँ भन्ने खबर आयो। अनि त्यसो जाम त भनेर हामी दुई हरि र म भएर खोज्न गयौँ। जाँदाखेरि उसको शव त हामीले दाह संस्कार गर्न सकेनौँ र भेटाएको भए दाह संस्कार ल्याएर मैले मानव शरीर हो गर्छु भनेर पहिले मैले प्रतिज्ञा गरेको थिएँ त्यसलाई। पछि आइकन उसको हुलिया सबै जो हुनुपर्थ्यो सबै मिलेपछि योभन्दा विकल्प अरू होइन, यही मेरो कुकुर हो भन्ने मलाई लाग्यो। र आएर घरमा बुढीसित श्रीमतीसित भन्यौँ, हेर कुकुर हो, कुकुरलाई हेला गर्न हुन्न थियो, गरिनौँ आजसम्म आफ्नो सदस्य भएर ल्याएर पाल्यौँ र आज त्यसको केही न केही हामीले गर्नुपर्छ, नुन छोड्नुपर्छ, ठाडो किरी बस्नुपर्छ भने मैले गएर कपाल फालेँ, कपडा नुहाइ धुवाइ गरेँ। अनि सबै गरेपछि 7-8 दिनका दिन मैले सँगसाथीहरूलाई सोधेँ, के गर्ने साथी, मेरो यस्तो राम्रो कुकुर थियो, मऱ्यो घुर्नी कुकुर भन्ने कुराहरू गर्दा गर्दै साथीभाइले कुकुर त हो मऱ्यो के हुन्छ भनेपछि मैले उहाँहरूलाई जवाफ दिएँ, कुकुर हो भने त्यसरी उ गर्नुहुन्न, हामी मानव जाति भएपछि कुकुरलाई पनि मानव शरीर व्यवहार गर्नुपर्छ। किनभनेपछि हामी शास्त्र पुराणहरूमा पनि कुकुर भएपछि मात्रै मानव जाति भएर जन्मिन्छौँ हामी भनेर भनिन्छ। अनि यो कुकुरलाई मैले 9 दिनका 13 दिनका दिन यसको जे जे गर्नुपर्ने हुन्छ, कुकुरलाई आफ्नो यसका छोराछोरी पनि छन्, ल्याएर केही खुवाउनु पर्ने हुन्छ, केही कन्याहरूलाई टिको लगाएर दिनुपर्ने हुन्छ र यसको केही न आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस् गर्ने हामीले काम गर्नुपर्छ भनेर मैले ठानेँ। अनि साथीभाइ त्यसो भए 9 दिनका दिन गरौँ, अब मान्छेले पहिले पहिले 13 महिना 13 वर्ष केही गर्थे, हामी छुट्याउँदै आएछौँ, ठिकै छ त भन्ने सल्लाहमा आएर सँग साथी भएपछि मैले हाम्रो वडाको जनप्रतिनिधि वडा अध्यक्षलाई पनि सुझाव दिएँ, दाइ के गरौँ त भनेर, तपाईँले त्यसरी पालिएर आएको कुकुर हो, तपाईँले गर्दा केही फरक पर्दैन भन्ने कुरा आयो र हुन्छ त भनेर मैले 9 दिनका दिन यहाँका भद्र भलाद्मीहरूलाई, वडा अध्यक्षहरूलाई, गाउँहरूका सँगसाथीहरू सबैलाई बोलाएँ र दिदीबहिनीहरूलाई पनि बोलाएँ। र जो मानव मरिसकेपछि त्यसको खानेकुराहरू पकाएको हुन्छ, खिर पकाएको हुन्छ, पुरीहरू हुन्छ, त्यो सबैको व्यवस्था गरेँ र दुईवटा कुकुर पनि ल्याएर उनलाई पनि यसको नामबाट, यसका छोरी हुन्, मैले खाना पनि खुवाएँ। र लास्टमा यसको गुण त मैले व्याख्या गर्न सक्दैन सर, किनभनेपछि यो यति गुणी कि यो घरमा तालचा हामीले कहिले लगाएनौँ, यो 2-3 वर्ष भएदेखि हामीले अब राति त लाउने कुरो स्वाभाविक भयो, नत्र भने दिउँसो यस्तै ढोका खुल्ला हुन्थ्यो। अनि बाबु घर बस्यो, तपाईँको घर हेर्नुपर्छ, कोही आए नटोकेस्, भित्र पस्न नदियोस्, भुकेस् भनेपछि कोही आएर बोलाउँदै आयो भने त्यो भित्र पस्न कसैले कसैलाई पनि दिँदैन थियो, भुक्थ्यो अनि खेद्थ्यो, घरमा गर्थ्यो। अनि सबैले त्यहाँ मान्छे हुँदैन, त्यहाँ ढोका खुल्लै छ, त्यहाँ कुकुर मात्रै छ भन्थ्यो। बाबु त्यो मान्छे सरको कुकुर हो, त्यो मलाई सम्झ्यो, त्यसले केही पनि गर्दैन भन्थे। भित्र जानु पऱ्यो भने दाइ कसरी जाने भनेर सल्लाह माग्थे। बाबु त्यसलाई रमी भन गर, त्यसले केही गर्दैन बाबु भन्थे। रमी भन्थे, भित्र आएर कसैले केही सामान मगाउँथे, त्यस्तै लगेर मलाई पनि लगेर सामानहरू लगेर जाने आउने गर्थे साथीभाइहरू। र त्यो
रमी नामको अहिले हेर्दाखेरि अरू कसैको लागि त्यो कुकुर भए पनि तपाईँको घरको लागि सन्तान जत्तिकै उत्तिकै माया थियो।
मेरो लागि त सन्तान पुरै सन्तान मेरो।
आज हेर्दाखेरि कुकुर मर्यो भन्ने लाग्ला मान्छेहरूलाई, तर आज एउटा घरको सदस्य गुमाएको जस्तो।
मान्छेहरूलाई लागेर मलाई लाग्छ छैन, मलाई त घरको सदस्य जो गुम्यो, मेरो एउटा सदस्य गयो भन्ने लाग्छ मलाई त।
जुन तरिकाले हजुरले भन्नुभयो मैले घर कुरेर बसेस् भन्दाखेरि साँझसम्म चाहिँ उसले कुरेर बसेको हुन्थ्यो, यस्तो किसिमको संस्कार उसले चाहिँ आउँदैखेरि सिकाएको थियो अथवा तपाईँले यहाँ ल्याएर सिकाउनु?
कुरेर बस्थ्यो सर। होइन, यहीँ ल्याएर सिकाएको भए त्यो आउँदाखेरि सानो 2-2.5 महिनाको बच्चा थियो, त्यस्तो थिएन। यहीँ ल्याएर चाहिँ रेबिसको सुई पनि मैले लगाएँ, उसले कार्ड सार्ड सबै उसको गरेको पठाएको थिएँ डकुमेन्टहरू। अनि त्यो मैले यहीँ आएर सुई लगाउँथेँ, वर्षको एकचोटि सुई लगाउँथेँ। यहीँ आएर सिकाएको छ सबै। त्यसलाई मैले चढ्ने घुम्ने डुल्ने सबै यहीँ आएर सिकाएँ। त्यो रमी भनिसकेपछि त्यो कहीँ पनि अगडग गरेर आएन, कहीँ गल्ती गरेर आएको छ भने मैले कहिले काहीँ हान्थेँ त्यसलाई, मैले लट्ठी भाँचिने सानो सानो लट्ठी भाँचिने गरेर हान्यो, त्यो कहीँ पनि त्यो कहीँ कुनै पनि गर्दैन थियो, थपक्क दबेर बस्थ्यो। अनि आइज कान्छा बस म छैन, तैँले गल्ती गरिस्, मैले हानेँ भने फेरि गएर त्यो मोर्सानी बसिहाल्थ्यो, दौडेर जान्थ्यो, त्यो कस्तो केही गर्दैन थियो। अब त्यसलाई खानेकुरामा दुध प्रायः जसो अनि दही र खाने बेलामा मैले त्यसलाई जहिले पनि मासु ल्याएर आउँछु कान्छा, साँझ मासु खानुपर्छ, शुभ लाग्यो साँझ म ल्याएर आउँछु भन्थेँ। अनि साँझ मैले जहिले पनि आउने बेला म 6 बजीतिर 7 बजीतिर आउँथेँ। आउने बेला मैले त्यसलाई जहिले पनि ल्याएर आउँथेँ। आउने बेलामा म मोटरसाइकल बार्दलीमा हुन्थ्यो, मैले माथि हर्न लगाउँथेँ अनि दौड्दै जान्थ्यो, उहीँ गएर पछि बसेर आउँथ्यो। अनि म झरन ढिला गर्थेँ, भित्र श्रीमती हुन्थेँ, भित्र बाहिर भुक्दै भित्र आउँथ्यो, कोठामा आउँथ्यो, उसलाई बोलाउँथ्यो, भुकेर इसारा गर्थ्यो, आयो घर ओसा भन्थ्यो। अनि बाहिर गएर त्यो झिकेर ल्याउँथेँ, हिँड्थे राख्ने कान्छा अहिले खाने पकाएर खाने त्यस्तै खाना पुग्दैन भन्थेँ। अनि त्यो त्यही दिन राखे पनि त्यसले झिकेर खाने ओर्ने गरिन्थ्यो, दिएपछि मात्रै खान्थ्यो। अन्यत्र पनि त्यसले कहिल्यै पनि त्यो बिठाउँ भन्ने कुरो कहिले कहिल्यै केही पनि गर्दैन त्यसले सर।
जनावरप्रति यति धेरै माया, यति धेरै सद्भाव तपाईँले कसरी पनि गर्नुपर्छ भन्ने आयो। उसको वफादारिता देखेर तपाईँले माया गर्न मन लाग्यो अथवा पहिल्यैदेखि तपाईँ जनावरप्रति अलिक क्रेजी हुनुहुन्छ?
अनि पहिल्यैदेखि चाहिँ मैले जनावरप्रति म धेरै माया गर्थेँ सर, होइन। मैले चरा चुरुङ्गी जनावरहरू पनि धेरै माया गरेर पाल्ने, घरमा पनि गरिरहन्थेँ। र यस्तो त कसरी भयो भने मैले आफै त्यसको व्याख्या गर्न सकिनँ कि, किन ल्याएपछि यसलाई मैले सिकाउनुपर्छ केही भन्ने, कसैले सलाम गर्न सिकाउनुपर्छ भन्थ्यो, कसैले केही भन्थे। म त्यसलाई सलाम गरेर बाबु भन्ने, कान्छो भन्थेँ, प्रायः जसो रमी कान्छो आइज भन्थे, आउँथ्यो।
रमी पनि आफै नाम राख्नु।
आफै राख्यो रमी, उसको रोमन हो कि के भन्ने नाम थियो, मैले रमी आफै त्यो अझ कसैले त महिलाको जस्तो नाम भयो भन्ने कुरा, एकजनाको नाम, एउटा दिदीबहिनीको नाम पनि महिला रमी जो रहेछ। म तिनीहरू रमी यहाँ भन्दाखेरि अलिकति उहाँलाई पनि चसो पर्न गएछ क्या, मेरो श्रीमतीको नाम काटेर बोलाउँछु अनि उहाँले त्यो थाहा पनि नगरिन्छ यसको नाम भनिकन, पछि यसको नाम म दाइलाई पिर मान्नु पर्दैन भनिसकेपछि अनि हो र भन्ने कुरा गर्नुहुन्थ्यो। अनि बिहान पख उठेर यो पूजा गर्ने, कहिले त म 4:30 बजे उठेर गइजान्थेँ, तुलसी ड्युटीमा जान्थेँ, 5 बजी जान्थेँ, कहिले वडातिर जान्थेँ। अनि पूजा गरिसकेपछि त्यसलाई टिका लगाइदिनै पऱ्यो। आइज भन्यो, अगाडि ठ्याक्क अगाडि बस्ने, ट्याक्क टिका लगाइदिने। अनि टिका लगाइदिइसकेपछि त्यसले हात दिन्थ्यो, त्यो ढोगिदिए जस्तै ठ्याक्क हात दिने, चलाउने गर्थ्यो। टिका नलगाइदिएपछि त्यसले त्यो खाना पनि खाँदैन थियो क्या। टिका लगाइदिने पनि त्यसलाई भनेको, त्यसलाई मैले आज यो दिन्छु है तँलाई भन्यो, त्यो दिनै पर्ने। र खाने बेलामा कथमकाल केही भएन, त्यसलाई दाल र भात मात्रै भनेपछि खान्नथ्यो, यसले दिए खाँदै खान्नथ्यो। तपाईँले दिनुहोस् आफ्नो कुकुरलाई भन्ने कुरा हुन्थ्यो, कुकुर त सबैको त आफ्नो गरेको तैँले दिए पनि हुन्छ भन्थ्यो, उसले दिएको नखाने, यहाँ चाहिँ कान्छ यो खानुपर्छ, तँलाई मैले अहिले मासु भएन, म साँझ आएर ल्याइदिन्छु, भोलि खाउँला मासु, शनिबार दिन खाने, यो खानुपर्छ भने त्यो भात खान्थ्यो फेरि त्यसले।
रमी नामको कुकुरले यो संसार छोड्दै गर्दाखेरि तपाईँको घरको एउटा सदस्य सरह भन्नुभयो, यसरी छोड्दै गर्दाखेरि तपाईँले आफ्नो कपाल खौरिएर एउटा मान्छेले मरिसकेपछि गर्ने विधि सम्पूर्ण विधि अपनाएर काजकिरिया गर्नुभयो उसको स्वर्गमा बास पाओस् भन्नको लागि।
मैले काजकिरिया भन्नु अब तैँले स्वर्गमा बास पाएस् बाबु, राम्रो होस्, मानव जाति जन्म लियोस्, तपाईँले कुकुर भने हेला नगरून् र सक्छस् भनेपछि फेरि पनि मेरै घरमा जन्म लियोस् समेत भन्ने हो। त भन्न सकिनँ सर मैले त्यसलाई धेरै भन्यो, बोल्नै नसकिने गरी त्यसो सम्झ, त्यसै यो यसको मुखमा हेर्न सक्दिनँ मैले, अझै
अझै पनि हेर्नु भएको छैन।
हेर्न सक्दिनँ सर। भित्र बस्छ कोही कुकुर बोके आयो कि कतैबाट, अझै पनि कल्पना के मरेको छैन होला भन्ने जस्तो लाग्छ, तर छोडेर गइसक्यो। अब यसको सास गयो भने फोटो र यसको गुणभरि छोडेको छ सब हामीलाई यो हाम्रो गाउँ छिमेकीलाई गुण छोडेर गएको छ र राम्रो ठाउँमा बास गरोस्, राम्रो होस्। र फेरि पनि मैले कुकुर मगाएको छु मगाउनु त, तर यस्तो खालको पाउँछु या पाउँदैन, यस्तो गुणी हुन सक्छ या सक्दैन, उसैले बास गरोस् भनेर प्रार्थना भगवान्सँग प्रार्थना गरेको छु मैले।
उसैले बास गरोस्। रमीको सम्झनामा गहभरि आँसु पार्नुभयो, के कुरा अलि बढी याद आउँदो रहेछ?
मलाई त 24 घन्टा थियो घर होसियार,
साथी थियो हजुरको।
घरै छोड्दैन थियो, ठुलो आधार थियो मलाई।
उसको मृत्यु भइसके पछाडि के के कुराहरू गर्नुभयो? उतापट्टि हजुरको श्रीमानले त पुरै कपाल पनि खुइराउनु भएछ होइन?
हजुर, अब समाजले त सायद केही नराम्रो सोच्लान्, केही गर्ला, उहाँको सोच पहिल्यैदेखि थियो, म केही गरेँ मभन्दा यो अगाडि केही भइहाल्यो भने म यसको काजकिरिया गर्छु अनि मैले यसलाई दाह संस्कार पनि राम्रो मानव तरिकाले गर्छु भन्ने यहाँको सोच थियो। तर त्यो सम्भव भएन, किनभने हामीले उसको लासै देख्न सकेनौँ। सबै होलियाको आधारमा गएर पक्कै पनि यो हो भनेर हामीले 4 दिनको दिनदेखि यहाँ आएर कपाल सपाल फाल्नु, अब मऱ्यो ढुक्क, म अब छैन ठाउँ भेटिन्न भन्ने।
घरबाट निस्किएको कति दिन पछाडि रमी मृत अवस्थामा?
4 दिन।
4 दिनपछि।
हजुर, 4 दिन थियो, यहाँबाट 8:30 बजीतिर गयो। अनि बनकट्टीबाट फर्केर आउने क्रममा यहाँ बनकट्टाको कुलो छ के, त्यही कुलाको छेउमा बै भन्ने ठाउँमा लड्या रहेछन्। दुईवटा ठुला ठुला काला कुकुरले टोकिरहेको थियो अरे। हाम्रो एउटा बसन्त डाङ्गी भन्ने भाइले देखाएको रहेछ। अनि उसले उतिखेरै फोन गरिदिएको भए यहाँ पनि उतै हुनुहुन्थ्यो, सायद त्यतिखेर बचाउन सकिन्थ्यो होला। आएर साँझ भन्यो, साँझ म ग्वालाबाट आउँदै थिएँ, आन्टी तपाईँको कुकुर घर आयो कि नै भन्यो। आएको छैन बाबु भने। मरिगयो क्या हो रमी त आन्टी, यसै टोक्न लाग्थेँ, यस्तो उतानो दुईवटा खुट्टा माथि यो टाउको माथितिर फर्किएको थियो, टोकिरहेको थिएँ भनेर भन्यो। त्यसपछि मैले भनेँ, अनि यहाँ जानुभयो, यहाँ गएर ढिला गर्नुभयो। पछि फेरि म त्यही बाबुलाई लगेर टर्च लगेर गयौँ, खेतभरि खोज्यौँ, कोही घाइते अवस्थामा छ कि भनेर। रातिमा गएर खोज्यौँ, भेटाएन। हरन सुन्न बित्तिकै दौड्थ्यो, कतै घाइते भएर हिँड्न नसक्न पनि सक्छ भनेर खोज्यौँ, खेतका गरा गरामा खोज्यौँ, हामीले भेटाएनौँ। अब भोलि पनि आउँछ कि भन्ने आश भयो, बनकट्टाभरि घुम्नुभयो, भेटाउनु भएन। अब नभेटेपछि अझै पनि आउँछ कि जस्तो पनि लागिरहेको थियो। अनि पहरुवा गइसकेपछि यस्तो यस्तो कुकुर आएको थियो, हामीले बोरामा हालेर कतातिर लग्यौँ भनिसकेपछि अब हाम्रो आश मऱ्यो।
कुकुर साँच्चैकै भन्दा मान्छेभन्दा पनि वफादारिता हुन्छ। कत्रा कत्रा घटनाक्रमहरूमा पनि अनुसन्धानको लागि कुकुरहरूको प्रयोग गरिन्छ, घरको रक्षकको रूपमा कुकुरलाई प्रयोग गरिन्छ। तर हामीले गालीको नाममा कसैलाई भन्नु पर्यो भने त कुकुर भनेर त्यसरी गलत प्रयोग गरेका हुन्छौँ। ढुङ्गाले हान्ने, लात्ताले हान्ने त्यस्तो खालको प्रविधिको विकास भइरहेको समाजमा तपाईँहरू जस्ता मान्छे जसले मानवताको धर्म यसरी निर्वाह गर्नुपर्छ भन्ने सन्देश र त्यो पाठ सिकाउनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो खालको कुराहरू अरू सबैले सिकुन् पनि भन्छु म।
हजुर, मान्छे मर्या सरह अब फेरि जन्म मान्छेकै लिन्छ भन्छन्। कुल खानदानमा बास गरोस्, सक्छ भने त्यो घरमा यही घरमा आओस्। मैसँग 9 वर्ष बस्यो, त्यसको बिचमा खुट्टो भाँच्यो हेर्नु। हामी गएर तुलसीपुर गएर बुढाबुढीले त्यसको खुट्टा अपरेसन गरेर ल्यायौँ, अनि सन्चो पनि भयो। त्यसपछि त्यसलाई केही भएको थिएन, केही भएको थिएन, जहाँ गए पनि एकछिन घुम्ने, त्यसपछि आइहाल्ने। अनि हामीले बान्ने ओर्ने पनि गर्दैन थियौँ, फेरि किन घर छोड्दैन, बान्नु पनि किन पऱ्यो, कसैलाई बिठाउ पनि गर्दैन, टोक्न पनि टोक्दैन भनेर हामीले त्यसलाई बान्ने ओर्ने केही गर्दैन थियौँ। नुहाइ धुवाइ गर्ने, स्याम्पू साबुन अझ त्यसैका छन्। आज कपडा थियो त्यसको मैले अहिले भर्खर बगाइदिएँ। अघि एकजना पत्रकारहरू आउनुभएको थियो, त्यहाँले फोटो खिचेर लैजानु भयो। अब किन राख्ने भनेर मैले यहाँ हाम्रो कार्यक्रम त हिजै सिद्धियो, आज 10 दिन भइसक्यो, हिजो 9 दिनकै गऱ्यौँ हामीले होइन। अब फेरि अब यस्तो होला भन्ने पनि सोच भएन, अनि मैले अहिले भर्खर बगाइदिएँ त्यसको कपडा पनि।
अब के भन्नुहुन्छ आम जसले जनावरप्रति हेलाको भाव राखेर ढुङ्गाले हान्ने, लात्ताले हान्ने त्यस्तो खालको प्रविधिको विकास गरिरहन्छ, उहाँहरूलाई के सुझाव छ, के भन्नुहुन्छ?
त्यो जसले पाल्नुहुन्छ कुकुर, कुकुर भनेर हामीले यी भुसिया कुकुरलाई पनि माया गरेर खाना खानिदियो भने फेरि भोलि पनि त्यो ठाउँमा आएर फेरि त्यसले खाना खोजेको हुन्छ, अनि हामीले दियौँ भने खाएर फर्केर जान्छ। तर कुकुर पाल्ने मान्छेहरूलाई मैले के भन्छु भने धेरैले रहर गर्नुहुन्छ, रहर त सबैलाई लाग्छ नै होइन, रहर गर्नुहुन्छ, मैले पनि पाल्नु पर्यो भन्नुहुन्छ, तर पाल्नलाई उसको स्याहार समार पुऱ्याएर पाल्नुहोस्, छाडा प्रविधिले नपालिदिनुहोस् होइन। भन्ने बेला कसैले केही गाली गर्यो भने यो त मेरो कुकुर हो भनेर हक चाहिँ जमाउनुहुन्छ, स्याहार समार चाहिँ पुगेको छैन। पुऱ्याएर पाल्नुपर्छ, राम्रो तरिकाले उनीहरूलाई राम्रो स्वभाव सभ्यता सिकाउनुपर्छ, संस्कारी सिकाउनुपर्छ। उनी हामी जस्तै हुन् र कुकुरलाई हामीले कुनै केही काममा अनुसन्धानको लागि पनि सरकार प्रशासनले अनुसन्धान गर्नलाई अगाडि बढाउँछ। केही गरी हामीले त्यो कसै केही गल्ती देखाएको छौँ भने हामी मानवले त्यो गल्तीलाई अह थाहा पाइन भन्न हामीले सक्छौँ होइन। कुकुरले कहिले पनि सक्दैन त्यो। यदि साँच्चै हो भने भेटायो भने कुकुरले प्रमाणित गरेर छोड्छ, भनेपछि त्यहाँसम्मको बुद्धिजीवी कुकुर हुन्छ। हामीले राम्रोसँग पाल्यौँ भने त्यसले हामीलाई पाठ पनि सिकाउँछ होइन। हामीले सिकाएको पाठ उसले सिक्दै गयो भने त्यसबाट पनि हामीले सिक्न सक्छौँ। र आम जनतालाई मैले के भन्न चाहन्छु भने हो ठिक छ, पाल्ने हो, जनावर हो, कुकुर हो, पाल्नुपर्छ, सोख कसैलाई सोख हुन्छ पाल्नुहोस्, तर छाडा प्रविधिले नपाल्नुहोस्, राम्रोसँग पाल्नुहोस्, सुई लगाउनुहोस्। अनि अब भन्नु त के छ र। र मेरो रमीलाई कहीँ गए पनि दुःख नहोस्, कुल खानदानमा त्यसले फेरि बास गरोस् भन्छु।